सम्झन लायक र बिर्सनै नसकिने उत्कृष्ट कथा लेखेर ख्याति कमाउनु भएका पोषण पाण्डे लाग्छ यतिखेर बिर्सिएको स्रष्टामा पर्नुहुन्छ। तामझाम नगर्ने, पुरस्कार कुर्की सङ्घ संस्था नखोल्ने अनि बेलाबखत बोलिदिने नहुने भने त अब जतिसुकै उत्कृष्ट स्रष्टा भए पनि तिनको चर्चा हुन छाड्दो रहेछ। अचेल स्रष्टा र सिर्जनामा भन्दा अन्यत्र ध्यान तानिन थालेको छ। लेख्न थालेको 2-4 वर्षमै चर्चाको शिखरमा पुग्नुपर्ने लोभ अनि पहिलो कृतिबाटै सर्वश्रेष्ठ बन्ने र बनाउने होड र जोड अचेल साहित्यिकभन्दा प्रचारात्मक कुरामा धेरैको ध्यान जान थालेको छ। पोषण पाण्डेको कथाको स्तरसँग तुलनै गर्न नमिल्ने उहाँको योगदानको अगाडि नगण्य ठानिएकाहरू प्रचार र जोड बोक्ने र उचाल्नेहरूको सुगारटाइमा चर्चित र प्रसिद्ध हुन्न। तर राजधानीको केन्द्र इन्द्रचोकमा जन्मिएर पनि उपेक्षित बन्न पोषण पाण्डे र उहाँ जस्तै अरू स्तरीय स्तरीय स्रष्टाहरू राजधानी काठमाडौँको बटु इन्द्रचोकमै जन्मिएका चुडानाथ भट्टराई, बद्रीनाथ भट्टराई, कुमार ज्ञवाली आदि जस्ता स्रष्टा अचेल बिर्सिएका स्रष्टामै पर्नुहुन्छ। मोफसललाई अपेक्षा र राजधानीलाई सुविधा भन्नेहरूका लागि यी स्रष्टाहरू राम्रा जवाफ। पिनाजुको स्वेटर, कृष्णदासको बित्थेगढी, राधेश्यामको साइकल, हर्के तामाङको संस्मरण आदि जस्ता कैयौं कथाका माध्यमबाट उत्कृष्ट कथाकारमा दरिने पोषण पाण्डे कविता लेखनबाट पनि उत्तिकै चर्चित पोषण पाण्डेले नेपाली कथा साहित्यमा 3वटा र कविताका एक कृति छाडेर जानुभएको छ। वि. स. 1989 सालको माघ 1 गते काठमाडौँको इन्द्रचोकमा जन्मिनुभएका पोषण पाण्डेको कथा लेखन कविता लेखनभन्दा पछि भए पनि कथाकारको रूपमा बढी प्रसिद्ध कमाउनुभयो। वि. सं. 2006 सालमा पुरुषार्थमा पहिलो कविता छापिएको 7 वर्षपछि मात्र उहाँको कथा लेखन 2013 सालमा मात्र थालियो। यस क्रममा आँखीझ्याल -2023, मानस -2023, हिउँमा परेका डोबहरू -2033 जस्ता कथा संग्रहहरू र 2025 सालमा प्रकाशित कविता संग्रह वटवृक्षको उद्घाटन रहेको छ। पहिलो कथा लेखनबाट पुरस्कृत हुने पोषण पाण्डेले नेपाली साहित्यमा थोरै लेखे पनि राम्रा स्तरीय लेखेर आफूलाई उत्कृष्ट स्रष्टाका रूपमा उभ्याउनुभयो। कुनै सानो घटना विशेष भन्नु वा कुनै सानो घटनाको अनुभूति विशेषले मलाई एक प्रकारले झस्काउँछ। त्यो झस्का लागेपछि जब लेख्न बस्छु त्योभन्दा अगाडि कथाको कुनै किसिमको रूपरेखा नै बनाएको हुन्न। सुरु गरेको कथा कसरी लेख्ने भने सुरुमा त्यो एउटा कथानकको सूक्ष्मता जसले मलाई झस्काउँछ। जुन बेला लेख्न बस्छु त्यो लेख्दै जाँदा स्वत लेख्न थालेको कथाको रूप आफैले धारणा गरेको हुन्छ। कथाको जन्म यसैगरी भएको छ। थोरै मात्र कथा पहिले नै योजना बनाएर लेखेको त साहित्यकार परिचय र अभिव्यक्ति 2054 कथा सम्बन्धी उहाँको धारणा हो यो। वि. सं. वैशाख 27 गते उहाँसँग गरिएको कुराकानीमा बताउनु भएको यो धारणाले कथाकार पाण्डेको कथा लेखनबारे बुझ्न सकिन्छ। साझा कथामा कथाकार पोषण पाण्डेका बारेमा यसका सम्पादक भैरव अर्याल लेख्नुहुन्छ, कतिपय सामान्य असामान्य मनोदशाहरूको छरितो ढंगले विश्लेषण गरी रतिरागात्मक आकर्षणका रोचक चित्रहरू खिच्न पोषण पाण्डे निकै सिपालु हुनुहुन्छ। उहाँका कथामा प्राय सहरिया मध्यमवर्गीय जीवनको सभ्यता, प्रतिष्ठा, विलासिता र व्यवस्थाजन्य असामञ्जस्य र विकृतिहरूले ल्याएका जटिलताहरू व्यञ्जित गएका कतै प्रतीकको माध्यम लिएर कतै सोझै। वि. सं. 2012 सालमा नेपाल राष्ट्र बैंकमा जागिरे जीवन सुरु गरी तत्कालीन शाही नेपाल वायुसेवा निगम नेपाल प्राधिकरणमा जागिरको अनुभव सँगाल्ने पोषण पाण्डे वि. सं. 2029 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सह-सदस्यसमेत हुनुभयो। जनसाहित्य संघका उपाध्यक्ष, फुलबारी विचार गोष्ठीका संस्थापक सञ्चालक भएर पनि साहित्यिक क्षेत्रमा आफ्नो सक्रियता देखाउनुभयो। साहित्यिक क्षेत्रमा नाम चलेकी स्रष्टा भगवतकुमारी पाण्डेका पुत्र एवं साहित्यकार ज्ञानु पाण्डेका पिता पोषण पाण्डेको तीन पुस्ता नै नेपाली साहित्यमा लाग्नुभयो। वि. सं. 2013 सालमा आयोजित कथा प्रतियोगितामा पुरस्कृत। 2020 सालमा कविता विधातर्फ नेपाल एकेडेमी पदक, 2034मा रत्नश्री स्वर्ण पदक, 2026मा प्रहर गोदवा शिक्षा मन्त्रालयबाट नगद पुरस्कार, 2048 सालमा सिद्धिचरण पुरस्कार, महेन्द्र प्रज्ञा पुरस्कार प्राप्त गर्ने पोषण पाण्डेको जीवन भने त्यति लामो रहेन। वि. सं. वैशाख 7 गते चाबहिलस्थित निवासमा उहाँको 59 वर्षको उमेरमा निधन भयो। 59 वर्षको जीवनमा 43 वर्ष साहित्यिक क्षेत्रमा लगाउने पोषण पाण्डेले लेखनमा संख्याभन्दा गुणलाई बढी ध्यान दिनुभयो। उहाँ भन्नुहुन्छ, साहित्य रचना जस्तो मिहिन काम हडबड र दगुराधुरबाट गर्न मिल्ने होइन, अत समय र मनस्थितिको संगमबाट जे जति निस्रित तिनको विकासलाई सदा खुला राखिरहेको छु। साहित्यकार परिचय र अभिव्यक्ति। वि. सं. 2048 पछिका माघ 1 गते वैशाख 7 गते धेरै आइगए, तर कतै साहित्यकार पोषण पाण्डेको जन्म र स्मृति दिवसको सन्दर्भ पारेर चर्चा गरिएन। विशेषाङ्क र श्रद्धाञ्जली अङ्क पनि ननिक्ले सरह भए। मानौ पोषण पाण्डे भनेको लेख्दै नलेखेर प्रचारको भरमा प्रसिद्ध भएको स्रष्टा जस्तो। मानौ पोषण पाण्डे भनेको लेखनको बलले भन्दा पार्टीगत आस्थाको भरमा अघि सारिएको स्रष्टा जस्तो। मानौ पोषण पाण्डे भनेको प्रायोजित र समूहगत समूहबाट उचालिएको स्रष्टा जस्तो। पोषण पाण्डे यी सबबाट अलग हुनुहुन्थ्यो। स्तरीय सिर्जना गर्ने सच्चा साधकप्रतिको यो उपेक्षा देख्दा उहाँकै सुपुत्री एवं स्रष्टा ज्ञानु पाण्डेले भनेजस्तै उहाँ हाम्रो मन मनमा हुनुहुन्छ भन्नुबाहेक अरू गर्न नै के सकिन्छ र। जयदेव भट्टराई।